जङ्गम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
गगन थापाले चुनावी सम्बोधन जे गर्नुभयो त्यसपछि जे जे चर्चा छ तपाईँले पनि थाहा पाउनुभयो होला। मुख्य गरेर गगन थापाले प्रचण्डले नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको विषय राजनैतिक वृत्तमा तरङ्गित छ, अलि चर्चित छ। तर प्रचण्डले चाहिँ यो भनेकै विषय होइन, गगन थापा यदि तल झरेर यस्तो टिप्पणी गर्छन् भन्ने मलाई लागेको थिएन भन्दै त्यसको फेरि खण्डन गरेको अवस्था छ। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ?
अब उनीहरूको संवादको विषयमा उनीहरूको अन्डरस्ट्यान्डिङ हो, हामीले भन्न मिल्दैन। तर प्रचण्डले जब चाहिँ नि केपी शर्मा ओलीले धोका दिएर जब प्रचण्डलाई चाहिँ नि मतलब किन पछारिदिए, त्यसपछि त उनको चाहिँ नि मतलब आशय त म पनि अब शेरबहादुरलाई सँग मिलेर केपीलाई पछार्छु भन्ने त उनको भित्र मनमा छँदैछ नि।
तर होइन भने त प्रचण्डले भनेपछि आफूलाई बचाउ गरेको मात्रै हो भन्ने यहाँको धारणा हो।
होइन त भन्नु पऱ्यो नि मात्र। उनले मनसा वाचा कर्मणा उनले एकदम यताबाट हुन्छ कि उताबाट हुन्छ कि कतातिरबाट हुन्छ होइन, आफैले टेलिफोन गरेर हुन्छ कि लौ न शेरबहादुरजी के हो भनेर हुन्छ कि उनले त्यो साउन्ड चाहिँ गरिरहेछन्।
त्यसपछि प्रचण्डले नभनेको विषय उठाएका होइनन् गगन थापाले,
होइन, प्रचण्डले उठाएको सबैलाई थाहा छ नि, उठाइराखेका छन्, अहिले पनि उठाउँछन्, भोलि पनि उठाउँछन्।
खालि प्रचण्डले आफ्नो बचाउका लागि त्यो भने।
त्यो बजार लग्यो भने तर
र प्रचण्डले वास्तवमा भनेकै रहेछन् भने पनि अस्वाभाविक मान्नु भएन होइन राजनीतिमा।
अस्वाभाविक होइन, स्वाभाविक हो। त्यो के हो भने केपी शर्मा ओलीले जसरी चाहिँ घात गरे प्रचण्डलाई, अब त्यो घातको बदला त लिनै पर्छ, तिर्नै पर्छ। त्यसैले म त त्यो भन्नु स्वाभाविक हो।
गगन थापाले चाहिँ त्यही चुनावी सम्बोधन गर्दै गर्दा अर्को विषय के भन्यो भने हामीलाई प्रधानमन्त्री बन्न नआएर अथवा प्रधानमन्त्री बन्न नसकेर नबनेको होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब प्रधानमन्त्री बन्न नसकेर बनेको भन्नु त्यसो त भन्न मिल्दैन। अब
सकेर हो कि नसकेर हो त? यतिखेर देउवा प्रधानमन्त्री हुन चाहँदैनन् र नबनेका हुन् र?
होइन, यसपालि मतलब के भने अब त्यस्तै पर्यो, किन यिनले चाहिँ नि अब त्यो असारको 15 को दही चिउरा खाँदा नै मतलब के म प्रधानमन्त्री नबन्ने, तर मैले भनेको चाहिँ नि मतलब के डिपार्टमेन्ट मलाई दिनुपर्छ, मेरो श्रीमतीलाई चाहिँ मतलब के अगाडि बढाउनुपर्छ, अगाडि हो।
ए डाक्टर आरजु राणालाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी सुम्पिएमा म रेडी छु भनेर त्यस तरिकाले चाहिँ छलफल भएको हो।
त्यो किन के अब त्यो किनभने नि त्यो शेरबहादुरको मनले भने होइन, त्यो त आरजु राणाको मनको कुरा, टाउको हल्ला मात्रै होले। फेरि होइन, आरजु
भने शेरबहादुर देउवाभन्दा माथि आरजु राणा हुनुहुन्छ नेपाली काङ्ग्रेसमा।
एकदम छिन्ने हो नि। उनलाई चाहिँ के भने नेपाली राजनीतिमा प्रवेश गर्नु थियो, अब राम्रोसँग प्रवेश गरिहाल्ने, परराष्ट्र पाइन् होइन, अब सफल असफल
होइन, उनी सक्षम पनि त थिइन् नि, ती परराष्ट्र पाउनै नहुने व्यक्ति त होइनन्।
होइन, उनलाई त अब सक्षम र असक्षम तपाईँले बोल्ने मैले बोल्ने कुरा होइन, उसको क्रियाकलापले बोल्छ क्या।
हो, अहिलेसम्मको उहाँको क्रियाकलाप हेर्दा, व्यवहार हेर्दा भर्खरै चीन भ्रमण सकेर आएर फेरि चीन भ्रमणमा जानुभएको छ परराष्ट्र मन्त्री पनि।
त्यो त तपाईँ त्यसो होइन, त्यसलाई सफल भन्नु भएन। पहिले चीन भ्रमण मतलब गएको तपाईँको 15 गते यिनीहरू छिन्दुमा चाहिँ परराष्ट्र मन्त्री स्तरीय सम्मेलनमा गएको र त्यसबाट चाहिँ एजेन्डा तयार गर्न गएको।
हो,
के एजेन्डा भने 19 गतेको दिन जो बेजिङमा गरिन्छ नेपाल भारत सन्धि अथवा सम्झौता, त्यो सम्झौताको चाहिँ नि मतलब के भने एजेन्डा तयार गर्न गएको, तर मिलेन नि, त्यो त असफल भएरै आयो नि, होइन असफल भएर आएन नि त।
मिलेन है कुरा, असफल भएर आउनुभयो। कसरी?
के हो भने यिनीहरूले प्रस्ताव लाँदा के गर्यो भने एमालेको नगरेर काङ्ग्रेसको प्रस्ताव लग्यो, हामी बिआरआई सिग्नेचर गर्ने, तर बिआरआईमा चाहिँ नि मतलब के भने ऋण भार बोकाएर चाहिँ कुनै पनि कार्यक्रम नलिने, यदि तपाईँले चाहिँ मतलब के भने हामीलाई सहुलियत ऋणमा अथवा के उसमा चाहिँ अनुदानमा पैसा दिनुहुन्छ भने हामी लिने भन्ने बित्तिकै परराष्ट्र मन्त्रीले यस भनेन, उसले भन्यो ओहो यो त मैले सोचेको भन्दा अर्को चिज आयो, त्यस कारणले म तपाईँको प्रस्तावलाई बेजिङ लान्छु, छलफल गर्छु, जबसम्म प्रधानमन्त्री अथवा तपाईँहरू नआएसम्म हामी छलफल गर्छौँ, के हुनसक्छ त्यो गर्छौँ भनेर गयो होइन। ऊ चिन्दुबाट चाहिँ नि बेजिङ गयो, चिन्दुबाट बेजिङ पनि 3 घन्टा, बेजिङबाट काठमाडौँ पनि 3 घन्टा, ठ्याक्कै बिचमा भेटेको थिएँ यिनीहरूले है। त्यसो फेरि आज आरजु पनि सँगै गइसकेका छन्। अब यहाँ कुरो के छ भने त्यो मतलब अनुदान रकम जम्मा 6 अर्ब करिबको मात्र दिने भन्ने किसिमको अन्डरस्ट्यान्डिङ उता आइसक्यो कुरा।
ए चीनबाट 6 अरब चाहिँ अनुदान दिने भन्ने कुरा आइसक्यो।
6 अरब भने कुरो हो, 6 रुपियाँ त हो नि, खरबको कुरा आउनु पऱ्यो कि। 6 अरबले के आउँछ? 6 अरब त तपाईँको बोइङ के अरे वाइट बडी चाहिँ किन्न 6 अरब खान्छन् यिनीहरू कमिसनमा चाहिँ
अनि दान अनुदान भन्ने कुरा त जति पनि हुने भयो नि त।
हो। त्यसैले होइन, अनि दान अनुदान पनि तपाईँको
ऋण भए पो मलाई यति चाहिएको छ यति दिनु भनेर भन्न मिल्यो त। दान अनुदान त जति दिन्छ त्यति लिने कुरा त हो नि।
होइन, त्यो पनि दान अनुदान पनि तपाईँको चाहिँ मतलब के भने एउटा एक माना मकै पनि किन नमिल्ने, अनुदान लिएर के काम, बरु भोकै पेट बस्नु बेस हुन्छ नि। त्यो 6 अर्ब भने त एउटा त्यत्रो स्टेटको चाहिँ नि मतलब त्यो त के पैसै होइन नि त्यो त। र यिनले पनि गर्दैनन् त्यो पैसालाई, किनभने ओम्नीमा यिनीहरूले 5-6 करोड अरब रुपियाँ घुस खाएका छन्। घुस खाने
घुस खाएको कुरा एकैचोटि आयो। ओम्नीमा मात्र घुस खाएको र घुस त कति कतिवटा ठाउँमा खाएको भनेर चर्चा छ।
अब यो वाइट बडीमा यो अहिले भर्खरै तपाईँको चाहिँ के अरे अख्तियारले मुद्दा दायर गर्यो, थाहा पाइहाल्नु भयो, तर कम गरेको छ। हामीले त 4 अर्ब रुपियाँ खाएको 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 भनेको छौँ हामीले त सुरुदेखि 76देखि आज हो र
एन्टी करप्सन एकाडेमीको तपाईँ प्रमुख पनि हुनुहुन्छ। तपाईँले चाहिँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै नेपालमा कोही सम्झिनु पर्यो भने भरत जङ्गम, थाहा नभएको विषय केही छैन।
सबै। अब सम्झिन्छु म, अब होइन थाहा नभएको होइन, म त स्टडी गर्ने कुरा हो, हेर्ने कुरा हो। अब तपाईँको वाइट बडीको चाहिँ काण्ड कस्तो हो भने त्यो पनि एकचोटि बताइदिइहाल्नु न, मुद्दा भर्खर भइरहेको छ, छोटो छोटो छ।
छोटो, किनभने कुराकानी गर्नुपर्ने विषयहरू धेरै छन्।
वाइट बडी चाहिँ तपाईँको चाहिँ एउटा सिपालु चाहिँ नेपाली केटो भनौँ है, त्यसले चाहिँ मतलब अमेरिकामा ANA भन्ने एउटा चाहिँ $1 चाहिँ कम्पनी खोलेछ। अनि गएर फ्रान्समा गएर उसले चाहिँ मतलब के अरे वाइट बडीको चाहिँ हेऱ्यो, 1000 आवर चलिसकेको वाइट बडी दुईवटा बिक्री भएछ। ल यो चाहिँ
1000 माइल कि किलोमिटर, एक घन्टा आवरमा हिसाब हुन्छ नि त फ्लाइट त।
अनि घन्टा आवर हुन्छ 1000 आवर चलिसकेको दुईवटा फेला पारेछ, कुदेर काठमाडौँ आइपुग्यो। ल 1000 आवर चलेको दुईवटाको बुकिङ छ, तिमीहरूलाई चाहिँ नि 4 अरब म दिइदिन्छु, 2-2 अरब यो मिलाइदिया किनिदिया भनेपछि यहाँ एडभर्टाइज गर्नेले के गर्यो, 1000 आवर चलेको बोइङ किन्ने भनेर एडभर्टाइज गर्यो। कस्तो मलमित्र कस्तो हुन्छ हेर्नुहोस् न। अनि उसले मात्र हाल्यो कि उसले 1000 चाहिँ चलेको उसँग त बोइङ थियो, एयरक्राफ्ट थियो वाइट बडी, उसले पायो। अब कति भने 12 अर्ब एउटालाई, 12 अर्ब एउटालाई, 24 अर्ब, 24 अर्ब मतलब आरएनसीले अथवा नेपाल एयरलाइन्सले हामीसँग 24 अर्ब छैन। अब कमिसन खानेले त कमिसन खानु पऱ्यो नि त। गएर चाहिँ तपाईँको 12 अर्ब नागरिक लगानी कोषबाट, 12 अर्ब तपाईँको कर्मचारी सञ्चय कोषबाट ऋण दिलाइदियो सरकार आफैले, हेर्नुहोस् त कमिसन खान, र त्यो किनाइदियो
त्यसरी त्यहाँ भ्रष्टाचार भयो।
भएर अहिले मुद्दा भर्खर दायर हुँदैछ, अहिले बल्ल 5-6 वर्षपछि। यस्तो त कति छ। अब 6 अर्ब चाहिँ के चिनबाट आयो भने कुन चाहिँ ठुलो कुरो हो र यिनका लागि न हाम्रा लागि।
अब यो चीन भ्रमण अनि ऋण अनुदानको विषय उठिहाल्यो। यो विषयमा चाहिँ गम्भीर भएर छलफल गर्नुपर्ने एउटा के विषय छ भनिन्छ भने देशलाई ऋण चाहिन्छ पूर्वाधार विकासका लागि, किनभने देशमा पैसा छैन। कि विश्व ब्याङ्कको ऋण लिनु पर्यो कि बीआरआईको लिनु पर्यो, यस्तै यस्तै ऋण त लिनुपर्छ। तर बीआरआईको चाहिँ ऋण नलिने सम्झौता जुन भएको छ यतिखेर, अनुदान भए लिने, ऋण नलिने।
त्यो
देश र नेपाली जनताका टाउकामा यतिखेर प्रत्येक टाउकामा 87,000को ऋण छ भन्ने तर्क दिएको छ। यो चाहिँ बीआरआई विरोधी तर्क मात्रै हो। अन्तबाट ऋण लिँदा चाहिँ त्यो ऋण भार घट्ने हो र ऋण भार त बढ्ने नै हो भन्ने यो खालको विश्लेषण छ। तपाईँको चाहिँ विचार के छ यसमा?
अहिले ठिक भन्नु तपाईँले। अब हाम्रो देशमा 26 खर्ब रुपियाँ ऋण छ, अब ऋण नलिने भन्ने कुरा यिनीहरूको दिमाग कसरी निस्क्यो नयाँ कुरा, यो छक्क परेको छु म पनि। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पनि करिब 2 खर्ब रुपियाँ ऋण आइसक्यो, आउँछ ऋण।
25 खर्ब ऋण छ अरे देशलाई,
अहिले 26 खर्ब ऋण छ,
अझ 1 खर्ब बढेर 26 भइसक्यो।
26 भइसक्यो है। अब कति ऋण लिने त भने ऋणै ऋणले चाहिँ नि मतलब के डुबाउनु त भएन भनेर काङ्ग्रेसले एउटा नीति निकाल्यो। अब त्यो नीति एमाले पचेन, इन बिट्विन गर्दा ल भइहाल्यो, त्यसो अब हाम्रो तय भइसक्यो भ्रमण, ठिकै छ, हामी पनि रिक्वेस्ट गरौँ होइन, सकेसम्म केही नलागे नि यसपालिको चाहिँ यो चिट भ्रमणमा पोखराको चाहिँ एयरपोर्टको ऋण चाहिँ सम्म माफी गराउन पाइयो भने पनि
पहिला लिएको ऋण अनुदानमा परिणत गर्न पाए पनि भ्रमणको ठुलो सफलता।
पायो भने ऊ त्यो जित सफलता भन्ने केपीले आँटेर गएका छन्, तर दिनेन। ल म अहिले बोल्दै दिँदैन, कुनै हालतले पनि दिँदैन।
चाइनाले दिँदैन,
हेर्नुहोस्,
तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छु नि। ल ल्याओस् न त।
अनि दिन पनि त सक्छ नि, ठुलो राष्ट्र हो उसलाई त्यो,
होइन, म तपाईँको मतलब के भने दियो भनेदेखि केपी शर्मा ओलीको जय भन्छु तपाईँको अगाडि, जय जय भनिदिन्छु।
तर दिने सङ्केत त छैन।
दिने सङ्केत छैन, दिने दिँदैन, किन दिने? यस्ता चाहिँ नि पत्रु कम्युनिस्टहरूलाई बढावा दिएर उनीहरूले के ऋण दिने खोजेको?
अब तपाईँ त्यस्तो कम्युनिस्ट भन्दै हुनुहुन्छ, तर चाइनाले त यतिखेर नेपालका वामपन्थीहरू कम्युनिस्टहरूलाई एक बनाउनका लागि अन्य देशका कम्युनिस्ट नेताहरूलाई पनि यही हाम्रा प्रधानमन्त्रीको चीन भ्रमणसँगै निमन्त्रणा पठाएर बोलाएको भन्ने छ। कम्बोडियाका पूर्व प्रधानमन्त्री उनी समेत चाहिँ अहिले चीन भ्रमणमा निस्केको भन्ने कुरा छ। किन भन्दा नेपालका कम्युनिस्टहरूलाई एक बनाउन र नेपालका तर्फबाट पनि नेपालका कम्युनिस्ट घटकहरूमध्ये नेकपा एकीकृत समाजवादीका शीर्षस्थ नेता झलनाथ खनाल पनि चिनै गएको भन्ने छ।
चीन गए पनि उनीहरूको भेटघाट हुँदैन,
त्यो छुट्टा छुट्टै उद्देश्यका लागि गएका हुन्।
छुट्टा छुट्टै उद्देश्य गरे। अब झलनाथजीको माधव कुमार नेपालको एउटा विशेष अर्कै सम्बन्ध छ उनीहरूसँग है। यो त सरकारी स्तरमा चाहिँ मतलब के भने सम्बन्ध स्थापित
ए चीन र माधव झलनाथको छुट्टै सम्बन्ध छ भन्नुभएको।
बेग्लै सम्बन्ध छ। उनीहरूले कोसिस गरेका हुन् नेपालको चाहिँ कम्युनिस्टहरूलाई एक, तर नसकेपछि उनीहरूले के भनिसके भने सी जिनपिङले के पनि भनिसक्यो भने नेपालका कम्युनिस्ट कम्युनिस्ट होइनन् र यिनीहरू चाहिँ मतलब के भने अवसरवादी हुन् र यिनीहरू कहिले मिलेर चाहिँ काम गर्दैनन् भनिदिइसक्यो उसले।
अनि कतै नेकपा एकीकृत समाजवादी र एमालेलाई मिलाउनका लागि चीनले प्रयत्न गरिरहेको त होइन?
होइन, प्रयत्न गरेको पहिलेमा सुरुमा, अब छोडिसक्यो उनीहरूले, भाँडमा जाओस् भन्छन् नि।
त्यसो भए अहिलेको झलनाथ खनालको भ्रमण छुट्टै उद्देश्यका लागि हो, तर के उद्देश्यका लागि भन्ने त हामीलाई थाहा छैन।
अब बेग्लै हो, त्यो बेग्लै हो। होइन, त्यो त मलाई बोलाइदियो बाबा भनेर एउटा कम्युनिस्ट पार्टीको चाहिँ उसले लेटर प्याडमा बोलाएपछि उनीहरूको चाहिँ नि मतलब के भने बोलाउनु स्वाभाविक हो नि। अहिले तपाईँ भन्नुहोस् न, मलाई बोला भनेर मलाई भन्नु, मलाई पनि बोलाउँछ।
अब यहाँ कतिपयले चाहिँ के पनि विश्लेषण गर्न थाले भने
आफ्नो खर्चले जाने, उनीहरूको खर्चले जाने होइन। राजा महेन्द्रलाई बोलाउनु थियो, राजा महेन्द्रले के भनेछन् भने माओ सेतुङलाई, अब हाम्रो चाहिँ एयरक्राफ्ट डाइरेक्ट आउँदैन, तिम्रो एयरक्राफ्ट चाहिँ कहाँसम्म चल्छ त्यहाँ लिएर आऊ, त्यसबाट म चाहिँ नि आउँछु भनेर यहाँबाट प्यासेन्जर प्लेनमा चाहिँ कलकत्ता, कलकत्ताबाट हङकङ र हङकङमा उनीहरू लिन आएर हङकङबाट बेजिङ गए। अब यिनीहरूको सम्भव छ? यिनीहरूको आफ्नै पैसातिर जान्छन्। तिमीले पैसा पठाइदियो, टिकट पठाइदियो भन्न सक्दैन, यिनीको हिम्मतै छैन।
भन्यो भने पठाइदिनु पनि पऱ्यो होला नि त, कि भन्ने बित्तिकै पठाइदिन्छन्?
होइन, कहाँ पठाउँछन्? अहिले यति बाठा भइसक्यो चिनियाहरू। अब यहाँ मतलब के भनेदेखि चिनिया ट्रेड ट्रान्जिट बढाउँदैछन् है, यो यसपालिको चाहिँ उसले, त्यसले चाहिँ नेपाललाई धेरै नराम्रो हुन्छ, हेर्नु अति नराम्रो हुन्छ,
ए चाइना ट्रेड नेपालमा बढ्दाखेरि नेपाललाई नराम्रो हुन्छ कसरी?
नराम्रो हुन्छ। किनभने चाइनाको मान्छेहरू खास गरिकन ट्रेडिङमा जो छ नि ती चाहिँ नि मतलब के त्यति अनेस्ट मान्छे छैनन् कि, विश्वासयुक्त मान्छे छैनन्। अब त्यसको लागि धेरै टाढा नजानुहोस्, गएर ठमेल हेर्नुहोस्। अहिले पुरा ठमेल चाइनिजहरूले कब्जा गरिसकेको छ र त्यहाँ नचाहिने काम सबै हुन्छ। त्यहाँ जुवा खेल्ने, आइमाईको लेनदेन गर्ने, ह्यासिस लेनदेन गर्ने र चाहिँ नि 50 रुपियाँ परेको चाहिँ मतलब के भने एउटा मतलब चिजलाई 1000 रुपियाँ तिर्ने, अनापसनाप पैसा छ अहिले उनीहरूसँग, चिनिया व्यापारीहरूसँग। चिनिया व्यापारीले चाहिँ नि मतलब के भने यो त अझ हाम्रो खुलेको छैन, नखुलेको अवस्था यो छ। ट्रेड ट्रान्जिटै खुल्यो भने के होला?
भनेको अहिले ठमेलमा त्यस्तो भइरहेछ जे तपाईँले भन्नुभयो, त्यो जे आशंका गर्नुभयो, आरोप लगाउनु भयो।
जानु गएर हेर्नुहोस्, जानु गएर हेर्नुहोस् न। मैले किन आरोप लगाउने? एउटा मतलब के भने म आफै तपाईँको हेर्नुहोस्, एउटा होटलमा गएँ, चिनियाले चलाएको
ए चिनिया होटलमा तपाईँ आफै जानुभयो ठमेलमा?
गएँ, उनीहरूले भन्यो तपाईँहरूलाई एलाउ छैन, चिनियालाई मात्र राख्नु।
ए तपाईँलाई चाहिँ अलाउ छैन ठमेलमा,
एलाउ छैन,
चिनियालाई मात्रै हो त्यो?
चिनियालाई मात्र भन्यो। म फर्केँ त्यहाँबाट। हेर्नुहोस् भने कहीँ विश्वमा कहीँ छ त्यस्तो? उयो अमेरिकनहरूले चाहिँ नि not for black भनेर चाहिँ मतलब के हो भने होटल खोल्थे कि, अहिले त छैन, अहिले त सबै बस्नु पाउँछ अमेरिकामा। इभन तपाईँको चाहिँ मतलब के भनेदेखि कालो मान्छेले गोरो मान्छेले रेस्टरुम भनेको पिसाब गर्ने ठाउँमा जानु पाउँदैन थियो, त्यस्तो भेदभाव थियो।
भेदभाव थियो त्यस्तो
त अहिले यहाँ भेदभाव त्यस्तो सुरु भएको।
आफ्नै देशमा, आफ्नै तपाईँ त यहीँ महानगरवासी, आफ्नै महानगरभित्र त्यस्तो भयो,
ल जानुहोस् न, गएर हेर्नुहोस् न।
अनि किन भनेर सोध्नुभयो होला।
होइन, किनभने हाम्रो चाहिँ नीति हो, हामी चाहिँ चिनियाको लागि मात्र हामीले खोल्या, तपाईँहरूलाई हामी एलाउ गर्दैनौँ।
तर तपाईँले जे भन्नुभयो नि त्यहाँ विभिन्न खालका गतिविधि हुन्छन् भनेर, त्यसो भए चिनिया नागरिकहरू बिचमा त्यो हुन्छ भन्न खोज्नुभएको?
चिनिया नागरिक पनि धेरै छन् हेर्नु, चिनिया नागरिक पनि एउटा फटा सेक्टर छ हाम्रो यहाँको बिहारी जस्तो के युपीका जस्ता।
होइन, अब
हाम्रा मधेसलाई त भन्न मिलेन, फेरि मलाई मार्छन् मधेसीले है। युपी भन्नुहोस्, युपी अथवा बिहार, बिहारका मान्छे र युपीको मान्छेमा कति फरक छ भन्नुहोस् त? धेरै फरक छ,
अनि त्यसो त एउटै आमाका सन्तानहरू पनि फरक फरक हुन्छन्, त्यसलाई अस्वाभाविक रूपमा नलिउँ।
फरक हुन्छ नि है। अब तपाईँको हेर्नुहोस्, अब लालु प्रसादको चाहिँ मतलब के भने शासनकाल त हेर्नुभयो नि तपाईँले।
मैले यहाँ के
भारतमा तपाईँको चाहिँ नि मतलब के भने कुनै पनि बिहार बाहेक कुनै पनि प्रान्तमा बिहारीलाई एलाउ गर्दैन, त्यति निच प्रवृत्तिका हुन्छ बिहारीहरू भन्ने छ कि उनीहरूको कन्सेप्ट, मैले यहाँ भने आएन। अनि त्यही कुरो हामी कहाँ नि मतलब के भने तराई त सबै बिहारबाट जोडिएको छ हेर्नुहोस्। अनि हामी कहाँ आउने मान्छेहरू पनि त्यस्तै छन् सबै,
अब नेपाल चाहिँ भारत र चीन जोड्ने
त्यस्तै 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 भने जस्तो चिनको चाहिँ नि गङडौ भन्ने प्रान्त छ, गङडङ,
हजुर छ।
जसको राजधानीको नाम ग्वाङजाउ, अङ्ग्रेजीमा त्यसलाई क्यान्टन भन्छ। त्यो क्यान्टन पनि हङकङ नजिक छ हेर्नुहोस्। त्यहाँका मान्छे लगभग लगभग 90% फटा छन्,
भनेपछि चाइनिज ट्रेड चाहिँ नेपालमा विस्तार भयो भने नेपाललाई घाटा छ, किन भन्दा चाइनिजहरू अनेस्ट छैनन् भन्ने खालको निष्कर्ष हो।
घाटा छ, भयङ्कर घाटा। अब हेर्नु, अझ अब पोहोर साल कतिजना ग्याङ समातेको पुलिसले, हाम्रो पुलिसले घरको घर
अनि त्यो त अपराधी गिरोहको त छुट्टै कुरा हो, सबै कहाँ अपराधी हुन्छन् त।
होइन, तपाईँको अहिले पसेका लगभग लगभग 90, 80, 90% अपराधी छन् अहिले पसेका। यी सबै तपाईँको चाहिँ नि ऊ गरेर पसे, के अरे यात्रु भएर पर्यटक भएर पसे, अनि थलो जमाए, अनि आउने जाने आउने जाने आउने जाने गर्यो, पर्मानेन्ट घर राखेको छ हेर्नुहोस्। त्यसलाई त राष्ट्रले हेर्नुपर्छ, हाम्रो छैन त्यो। उइसँग चाहिँ कमिसन खाएर बसिया हुन्छ पुलिसहरू फेरि उनीहरूलाई
अब ऋणको कुरामा थियौँ हामी, त्यो सन्दर्भमा कुराकानी गर्दै थियौँ। बिआरआईको ऋण नलिने भन्ने निर्णय सरकारले गरिसक्यो। पूर्व मन्त्री स्तरीयदेखि लिएर राष्ट्रिय दलहरू स्तरीय, शीर्ष नेताहरू स्तरीय विभिन्न खालका छलफलहरू भए र निष्कर्ष त्यही निकालियो कि ऋण धेरै भयो, ऋण चाहिँ नलिउँ, चाइनिज ऋण
ऋण होइन। सुन्नुहोस् न,
फाइदाजनक छैन र अनुदान दियो भने स्वीकारौँ भन्नुको पछाडिको अरू कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्,
एउटा त देशलाई ऋणभार थपिएको छ 26 अरब, अरब कि खरब हो?
सुन्नुहोस् न, अब हाम्रा नेपाली शासकहरू कस्ता रहेछन् भने सित्तै पाए खाने भनेर।
खरब हो नि।
अब एक मानव चुक ल्याउँछु, तपाईँ खान सक्नुहुन्छ? ल्याउन सक्नुहुन्छ? चुक त एउटा चम्चामा अलिकति यसो एक थोपो चाड्दा पो राम्रो हुन्छ त, घोप्ट्याइदियो भने के गर्नुहुन्छ? खानुहुन्छ?
नुन पनि चिनी पनि जे पनि धेरै अति भएपछि खती हुन्छ त भन्छन् होइन।
मर्नुहुन्छ हो, त्यही हो।
हाम्रै अन्तर्वार्ता पनि 5 घन्टाको भयो भने अति भयो भने के हुन्छ होइन, हामी पनि छुट्याउनुपर्छ, छोटो मिठो गर्नु पर्यो।
सुन्नुहोस्, अब त्यो चाहिँ तपाईँको चाहिँ यो ऋणभार भनेको कुनै पनि मतलब के भने राम्रो हुँदैन त्यसले।
तर नि बिआरआईको मात्रै ऋण नलिन खोजेको भन्ने आरोप छ क्या यतिखेर
होइन, यसो भयो, यो बिआरआई भन्ने वास्तवमा सिग्नेचर गर्नै हुँदैन कार्यक्रम, स्पष्ट कुरा गर्नुहुन्छ नि मसँग।
एमसिसी नि।
यो पनि गर्नै हुँदैन थियो, हामीले त विरोध गरे गरे हो नि, यहाँ त सबै पार्टी
तर बिआरआई पनि गरिसकेको भन्ने छ, पोखरामा विमानस्थल त्यही अन्तर्गत बन्यो भन्ने छ, एमसिसी पनि गरेको भन्ने छ, एसपिपीको कुरा आइरहेछ।
त्यो हामीलाई थाहा थिएन, त्यो हामीलाई थाहा थिएन। चिनियाले भन्यो बरु बिआरआई अन्तर्गत नै मतलब के भने ऋणमा चाहिँ बनेको हो भनेर अहिले भन्यो। अब यसपालि यिनीहरूले के गर्न लागेका छन् भने यसलाई प्रस्ताव लाँदैछन्, यो चाहिँ नि कमसेकम हाम्रो ऋणमुक्त गरिदेऊ, तिर्देऊ भने तिर्दैन। यो पनि लेखेर राख्नुहोस्, जुन चाहिँ 26 अर्ब रुपियाँ ल्याएर चिनले चाहिँ मतलब के ऋण दियो हामीलाई एक्जिम ब्याङ्कबाट, त्यो ऋण मुक्त गर्दैन, ऋण राख्छन् उनीहरू,
तिर्सु भन्दा पनि हुँदैन,
कहाँबाट तिर्नु नि?
तिर्सु भन्दा त पाइयो नि।
अनि तिर्छु भन्नु पर्छ त त्यो तिर्ने कहाँबाट? अर्कोबाट ऋण ल्याएर त नि, वर्ल्ड ब्याङ्कबाट।
अब देशका लिडर देश हाँक्छु भन्नेहरूले त्यो सोचेको छ कि छैन होला तपाईँको विचारमा?
अब सोच्या भए त तपाईँको आज चाहिँ तिनचोटि भइसक्यो के अरे पोखरा एयरपोर्ट के अरे उद्घाटन भएको, एक वर्षको पनि ब्याज तिरेको छैन, ऋण कसरी तिर्छन् ल बताउनुहोस् मलाई। अनि पोखरा एयरपोर्ट चलेकै छैन,
केही समय केही हप्ता अगाडि बल्ल बल्ल कतिवटा उडान चाहिँ भयो भन्ने भएको थियो यहाँ
त्यो उडान भएर पैसा तिर्ने उडान होइन,
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि हो कि के का लागि केही समय उडान त्यहाँ चाहिँ स्थगित गरिएको हुनाले चल्या होला त्यो।
त्यो पनि होइन। त्यसको लागि त तपाईँ भैरवा तयार भइसक्यो, भैरवा अहिले तयार हुँदैछ। लुम्बिनी एयरपोर्टमा अहिले चाहिँ तपाईँको इन्टरनेसनल फ्लाइटतिर आउँछ। तर पोखरामा चाहिँ आएको छैन र पोखराले त्यो दिन नि सक्दैन। त्यो पूर्वाधार तयार भएको पनि छैन। हेर्नुहोस्, फेरि पोखरामा भटाभट आइदियो भने त्यो पूर्वाधार तयार भएको छैन, त फेरि स्मग्लिङ सुरु हुन्छ, फेरि बदमासी सुरु हुन्छ, सबै सुन जति फेरि पोखराबाट चाहिँ नेपाल भित्रिन्छ।
अब एउटा के भनाइ छ भने नेपाली काङ्ग्रेस चाहिँ बीआरआई प्रति त्यति सकारात्मक छैन, त्यसकारण पनि यतिखेर केपी शर्मा ओली नेपाली काङ्ग्रेसकै प्रस्तावमा बीआरआईको ऋण नलिने ठाउँमा पुग्नु भएको हो, सरकार जोगाउनको लागि भन्छन्।
हाँसी छैन। एउटा कुरो के छ भने हेर्नुहोस्, यदि बिआरआई सिग्नेचर गरेर आयो भने पनि काम हुँदैन है।
देशका लागि हितकर छैन भन्ने हो। तपाईँ आज बिरामी पनि हुनुहुन्छ जस्तो छ।
त्यसका लागि हितकर चिसोले अलिकति गाजेको छ। अहिले काठमाडौँमा तपाईँको यो मङ्सिरको आज 17 गते भइसक्यो, चिसो अलि एकैचोटि बढ्यो कि। अब यो बाहिरबाट हेर्ने मान्छेलाई छक्क पर्छ, किन बुढो मान्छे खोक्नु भयो भने। म बुढो त हुँदै हुँ, तर चिसोले पनि मलाई चाहिँ समात्यो।
अन्तर्वार्ता पनि तपाईँका दिनकै कैयौँ आउन थालेका छन्, रेकर्ड राख्न लाग्नु भएको छ क्या?
त्यस्तो त छैन, त्यस्तो छैन। अब तपाईँहरू साथीहरू आउनुहुन्छ, सोध्नुहुन्छ, म सत्य कुरा बोल्छु।
धेरै अन्तर्वार्ता प्रसारण हुन्छ।
अब म बिआरआई अहा राम्रो राम्रो भनेको छैन। बिआरआई जेसुकै ऋण लिए पनि अनुदान लिए पनि बिआरआई सिग्नेचर गर्नु नेपालको लागि हितकर छैन,
त्यसो भए अहिले जे हुँदैछ, सरकारले जे एजेन्डा राखेर भ्रमण गरिरहेको छ, ऋण नलिने निर्णय गरेको छ, यो सकारात्मक छ।
त्यो पनि नकारात्मक छ दुइटै।
ऋण लिनु पनि नकारात्मक, नलिनु पनि नकारात्मक,
ऋण लिएर चाहिँ सिग्नेचर गर्नु पनि नकारात्मक, अनुदान लिएर यो मतलब कार्यक्रमलाई भित्र्याउनु पनि नकारात्मक। किनभने एमसिसीमा यिनीहरू आइसक्यो नि, झुकिसक्यो नि। यो एमसिसी र बिआरआई भने नर्थ पोल र साउथ पोल हो, यिनीहरू कहाँ मिल्छन्?
मिल्दैन यिनीहरू।
ऊ अमेरिकन र चाहिँ भारतीय चाहिँ मतलब एजेन्डाबाट चल्छ, चिनको चाहिँ आफ्नै किसिमको चाहिँ मतलब अतिक्रमण हुन्छ। अब भन्नु न, युएनमा तपाईँको हामी पनि सदस्य छौँ, ताइवान पनि त सदस्य छ नि, जसलाई चिन भन्छन् अमेरिकनहरूले। अब तिनलाई हामीले नमान्नु रे, युएनमा गएर सँगै बस्ने, अनि हामीले चाहिँ चिनलाई नमान्ने उसलाई। अब त्यसमा ऊ सिग्नेचर गरेर आउँदैछन् फेरि अहिले। एक नीति चिनियाको एक नीति,
एक चिनिया नीति
एक चिनिया नीति। ल्हासा टिबेटलाई नै हामीले फ्याँक्नु पर्यो। टिबेट वास्तवमा स्वशासित राज्य हो नि, स्वशासित राज्य मात्र धर्म राज्य पनि हो। हाम्रो कुराको सम्बन्धमा छ
भनेपछि नेपाल चाहिँ अब बिस्तारै शक्ति राष्ट्रहरूको पन्जामा के निमोटिँदैछ?
निमोटित बुद्धि नभएका, कुटनीति नजानेका मान्छे शासकमा गएपछि यस्तै हुन्छ। यहाँ त तपाईँको राजा महेन्द्र जस्तो शासक हुनुपर्थ्यो यतिखेर। राजा महेन्द्रले कसरी मिलाएको थियो? उता भारतमा माहिर चाहिने मतलब राजनीतिज्ञ नेहरू, उता माहिर राजनीतिज्ञ माओ सेतुङ। जब जब चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ पेल्थ्यो, राजा महेन्द्रले बिस्तारै चिनतिर हात बढाउँथे, ऊ त सक्क सर्लक्क फन्जिन्थ्यो।
महेन्द्र सफल कूटनीतिज्ञ थिए।
अति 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 सफल कूटनीतिज्ञ। तपाईँको 17 सालको चाहिँ मतलब यो भइसकेपछि भारतले नाकाबन्दी गर्न लागिसकेको थियो। उता लद्दाख हानिदियो चिनले, हामीलाई बचाइदियो, न त यतिखेर हामी पनि सकिसकेका हुन्थ्यौँ।
अनि केपी शर्मा ओलीले चाहिँ भूपरिवेष्टित हाम्रो देश नेपाललाई भूजडित गरे, चीनसँगै गएर सम्झौता गरेको, त्यसलाई सकारात्मक रूपमा लिनुहुन्छ कि के सकारात्मक रूपमा लिनु पर्ला?
होइन, उनलाई चाहिँ मतलब सम्झौता त हामीले गर्नै पर्छ, किनभने हामीले चिनसँग अलग भएर बस्नै सक्दैनौँ। तर कति नजिक हुने त्यो कुरो चाहिँ जान्नु पऱ्यो नि।
तर चीनसँग नेपाल नजिक भएको फेरि छिमेकी राष्ट्र, अरू छिमेकी राष्ट्रहरूले त्यति मन पराउँदैनन् भन्ने चाहिँ सत्य कुरा के हो?
होइन, तपाईँको भारतले मन पराउँदैन, यो पक्कै हो। भारत के चाहन्छ भने जस्तो मतलब भारतको चिनसँग सम्बन्ध छ, नेपालको त्यस्तै किसिमको मात्रै कायम रहोस् भन्ने छ
यही भएर पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बिचको तरुल भनेका रहेछन्, होइन?
भनेको हो। त्यो कुरो बुझ्नु पऱ्यो।
अब यो चाहिँ सधैँ रहिरहन्छ।
त्यो तपाईँको हेर्नुहोस्, कुटनीति भने त्यो हो, कुटनीति भने नीति के नीति, नीति भने त्यो हो जो पृथ्वीनारायण शाहले बोले। अब अहिलेका त अब यता हेऱ्यो म कम्युनिस्ट, तेरो झन्डा र मेरो झन्डा एउटै हो, तेरो मार्क्स र मेरो मार्क्स एउटै हो, तेरो लेनिन र मेरो लेनिन एउटै हो, तेरो माओ सेतुङ र मेरो माओ सेतुङ एउटै हो भनेर माओवादी पार्टी चलाएर बसेका छन् यहाँका चाहिँ नि भुजक्कडहरूले।
होइन, कतिपयले विभिन्न दल भए पनि एउटै दल हो भन्छन्, चाहिने ठाउँमा मिल्छन्,
कहाँ मिल्छन् अवसरवादी यिनीहरू दलै होइन, यिनीहरू दलै सुन्नु सुन्नु सुन्नु, यिनीहरू कम्युनिस्ट होइन् भन्ने कुरा सी जिनपिङले बताइसकेका छ।
आफ्नो स्वार्थ मिल्दा, अवसर मिल्दा सबै एक एउटै पार्टी जस्तो गर्छन् भन्छन्।
नेपालका कम्युनिस्ट कम्युनिस्ट होइनन् र यी अवसरवादी हुन् र यिनलाई हामीले मद्दत गर्नु हुँदैन भनेर छोडिदिइसकेका छ उसले। र अब हामी चाहिँ कस्तो ट्र्यापमा पऱ्यौँ भने न चिनले पत्यायो हामीलाई, न भारतले पत्यायो। हेर्नुहोस् त, न हामी भारतको नजिक भयौँ न हामी चिनको नजिक भयौँ।
राज्य सत्तामा पुग्ने अवसर नपाएकाहरूले चाहिँ यसै भनिरहेका छन्, पुगे भने ती भन्नेहरूले पनि केही गर्न सक्दैनन्, हाम्रो देशको बाध्यतै यस्तो छ भन्छन् के।
अब त्यो अनि उनीहरूलाई थाहा नै छैन, न पढेका छन्, जो न पढेका छन्, न लेखेका छन्, न कुटनीति जानेका छन्, होइन, न व्यवहार जानेका छन्, न उनको चाहिँ भिजन छ, न उनीहरूको कार्यक्रम छ।
यो हो कि होइन?
यस्ता मान्छे के सत्तामा बसिरहेका छन्, गर्नुहुन्छ के? भ्रष्टाचार गर्यो, पैसा बाँड्यो, चुनावमा जित्यो, मभन्दा ठुलो राज्य गर्ने कोही पनि छैन भनेर फुर्ती गरिरहेको छ।
दुर्गा प्रसाईले केपी शर्मा ओलीको लगानी कम्बोडियामा छ भन्ने चर्चा चलाए नि छन्, त्यसको अनुसन्धान हुन्छ हुँदैन एक ठाउँमा छ, त्यो फेक पनि भनेर पनि हल्ला भयो। फेरि यो फेक होइन है, यहाँ बजारमा चाहिँ यो हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै हो, यो सत्यमै म अडिग छु भनेर दुर्गा प्रसाईले विज्ञप्ति निकालेको भन्ने पनि छ।
अब त्यो त उनले विश्वास गर्ने कुरा हामीलाई थाहा छ,
अनि उनले त्यो विश्वास गर्नलाई पाए, त्यही कारण त उनी अहिले हिरासतमा छन्, सरकारले अनुसन्धान गरिरहेको छ भ्रम फैलाएको भनेर।
पाए हो त।
तर कतिपयले हावा नचली पात हल्लिँदैन पनि भन्छन्। केपी शर्मा ओलीको अहिलेको चीन भ्रमणसँगै फेरि कम्बोडियाका पूर्व प्रधानमन्त्री पनि चीनमा जाँदै गर्दाखेरि त्यसलाई पनि बा शङ्काको सुविधा त लिन दिन सकियो, त त्यसमा कुनै अरू कनेक्सन छ देख्नुहुन्छ?
अनि त्यसमा मतलबै भएन नि। अब त्यो पूर्व चाहिँ नि मतलब प्रधानमन्त्री घुम्नु र हाम्रो यहाँको चाहिँ नि बहालवाला प्रधानमन्त्री घुम्नु एकै ठाउँमा टेबलमा आउँदैन उनीहरू।
टेबलमा त आउँदैनन्
हो त सिद्धिहाल्यो नि, टेबलमा आउँदैन त। चिनमा त कति मान्छे गइरहेको हुन्छ, कति मान्छे आइरहेको हुन्छ नि, अमेरिकन पनि गइरहेको होला, आइरहेको होला, किन त्यत्रो ठुलो एउटा कन्सर्नमा चाहिँ एउटा जान्छ, एउटा स्टेटमा जान्छ।
हो।
अब चिन यति ठुलो छ कि एक चिनको चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदा 4 घन्टा 5 घन्टा प्लेन चल्नुपर्छ।
हुन त पूर्व प्रधानमन्त्रीकै छोरा अहिलेका वर्तमान प्रधानमन्त्री छन् कम्बोडियामा, तर स्मार्ट एक्जिटा कम्पनीसँग त उनीहरूको के सम्बन्ध भयो र प्राइभेट कम्पनी होला।
हो
अब
अब एक्जिटाको चाहिँ बारेमा हामीले अब धेरै कुरा नगरौँ। एक्जिटाले नेपालमा नि तपाईँको चाहिँ बिजनेस गरिरहेछ, एनसेल है, त्यही हो।
एनसेल त्यही हो,
अब नेपालकै एउटा मान्छे छ सतीशलालजी आचार्य हुनुहुन्छ त्यसमा, होइन।
सतीशलाल आचार्यले नै
सतीशलालजीको र चाहिँ नि केपी शर्मा ओलीको बिचमा सम्बन्ध छ भन्ने कुरा आशंका छ हामीलाई, पुरा पुरा आशंका छ र आशंका
सम्बन्ध छ भन्ने भनेको सम्बन्ध
छ भने
छ भन्नेमा आशंका कि छैन भन्नेमा आशंका?
आशंका छ भन्ने आशंका छ है। त्यस कारणले उहाँले चाहिँ धेरै सहुलियत एनसेललाई प्रदान गर्नुभएको छ।
होइन, कोहीसँग सम्बन्ध हुँदैमा त्यस्तो चाहिँ लगानी गरे होला भन्न सकिन्छ र?
होइन, हुँदैन, होइन होइन, कुनै पनि व्यापारीसँग राष्ट्रको कार्यकारी प्रमुखको सम्बन्ध हुनु हुँदैन।
होइन, सधैँ कार्यकारी प्रमुख रहने हुन् र हिजो चाहिँ कार्यकारी प्रमुख नरहँदाखेरि सम्बन्ध हुन सक्दैन।
त कार्यकारी प्रमुख भएपछि सबैको सम्बन्ध टुटाइदिनुपर्छ। तर उहाँले के गर्नुहुन्छ, 6वटा चाहिँ मतलब के भन्नु उद्योगको चाहिँ तुरुन्तै चाहिँ जडान गर्दै भर प्रेसर दिनुहुन्छ प्राधिकरणलाई, होइन।
विद्युत प्राधिकरणलाई होइन, उद्योग धन्दा पनि चलिरहनुपर्छ भन्ने कोणबाट हेर्दा त ठिकै हो नि।
उता एनसेल उता सुन्नु पहिले सुन्नु, एनसेललाई चाहिँ 21 अर्ब रुपियाँ तिर्नुपर्नेमा 5 अर्ब लिएर 16 अर्ब चाहिँ मतलब के किस्ताबन्दीमा दिए भनेर आदेश गर्नुहुन्छ। त्यो त सम्बन्ध स्थापित भयो नि, त्यो भएन, त्यो दुइटै कुरो ठिक भएन।
त्यो चाहिँ ठिक भएन।
र सत्तामा बस्ने मान्छे त्यस्तो गर्नु हुँदैन।
अब प्राधिकरणले यतिखेर 15 दिनको म्याद दिएको थियो, त्यो सिद्धिसक्यो हिजो, अस्तिकै दिन सिद्धिसक्यो।
त्यो गयो, सिद्धिसक्यो, अस्ति सिद्धियो, 12 गते सक्यो,
प्राधिकरणका प्रमुखले चाहिँ कुलमान घिसिङले राष्ट्र ब्याङ्कहरूलाई अब यी उद्योगीहरूको ब्याङ्क रोका, खाता रोका गरिदिनु भनेर पत्राचार गरेको भन्ने समाचार आएको छ।
तर आजसम्म रोका भएको छैन। कुरो भन्नुहोस्,
तपाईँको विचारमा चाहिँ के हुनुपर्छ र त्यो बक्यौता उठ्छ?
होइन, उसले एउटा सच्चा मतलब के भने व्यवस्थापक रहेछन्, नरोकुन् नेपाल राष्ट्र ब्याङ्कले, तर धन्यवाद छ कुलमानलाई।
तर कुलमानको अब अवधि लगभग लगभग केही महिना मात्रै बाँकी छ, 5 महिनासम्म यत्तिकै चल्ने होला, त्यसपछि फेरि कसले उठाउने हो बक्यौता, के उतै उतै सम्झौता गर्ने, फेरि
4 महिना, 5 महिना, 6 महिना छ। अब केपी शर्मा मतलब रहिरह्यो भने कुलमानलाई सिद्ध्याउँछन्, अर्को कोही आयो भने कुलमानलाई फेरि कन्टिन्यू गर्छन्। ल कुरा यही हो।
अर्को त अब केही समयपछि आउने भने शेरबहादुर देउवा त हो नि,
त शेरबहादुर देउवा आए पनि कुलमानलाई चाहिँ हटाउँदैन, हटाउँदैन।
हटाउँदैनन्। शेरबहादुरले कुलमानलाई फेरि नियुक्ति गर्छन्।
र अब प्रचण्डले त गर्ने नै भयो, प्रचण्ड हो।
प्रचण्डले त गर्ने गरेकै प्रचण्डले नि, प्रचण्ड प्रधानमन्त्री हुँदा जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो।
हजुर हो,
अब अन्त्यतिर छ, अन्त्यमा चाहिँ उपनिर्वाचनको थोरै चर्चा छ यतिखेर। उपनिर्वाचनका प्रारम्भिक नतिजाहरू आइरहँदाखेरि हामी अन्तर्वार्ता गरिरहेका छौँ।
आउनु।
कसरी लिनुभएको छ नतिजालाई? तपाईँले अपेक्षा गरे अनुसारको आएको देख्नुहुन्छ या फरक आयो?
अहिले पनि परिवर्तन चाहिँ आएन है। सबै जनताहरू चाहिँ मतलब के भनेदेखि यो परम्परागत र यही यथास्थितिमै रहेछन् भन्ने कुराको यो सङ्केत हो। एउटा या दुईवटा पनि स्वतन्त्र आइदिया भए यहाँनिर केही परिवर्तन हुन्छ कि भन्ने आशा राख्न सकिन्थ्यो।
झापामा स्वतन्त्र आयो त, झापामा स्वतन्त्र उम्मेदवारले आउन त वडा आएको।
तर वडा आएर त भएन नि है। अब जस्तो किर्तिपुरमा आइदिएको भए हुन्थ्यो, अब अहिले काङ्ग्रेसले लिड गरिरहेछ, काङ्ग्रेसले लिड गरिरहेछ
ए तपाईँ किर्तिपुरमा स्वतन्त्र उम्मेदवारको पक्षमा हुनुहुन्थ्यो।
होइन, सो उम्मेदवारको पक्षमा होइन, चेन्ज हेर्न खोजेँ कि मैले, चेन्ज कतिको चेन्ज आउँछ भने अहिले काङ्ग्रेसले त के भने बाजी मारिरहेछ, एमाले काङ्ग्रेसले बाजी मारिरहेछ। चाहिँ यो यथास्थितिलाई नै यिनीहरूले राखेका छन् भन्ने कुराको अनुमान हो, हामीले त अनुमान गरेन हो।
जनताले राखेका त हुन् नि, पार्टीले होइन।
होइन, पार्टीले राखे, पार्टीको चाहिँ कार्यकर्ताले राखे, पार्टीको पैसाले राखे
अनि पार्टीका कार्यकर्ता त स्वतन्त्र छन् नि त, आफ्नो चाहिँ मन परेको उम्मेदवार परिवर्तन गर्न,
होइन। पार्टीका कार्यकर्ताले त तपाईँको चाहिँ अब पार्टीका कार्यकर्ताले कति पैसा खर्च गरे, कति त्यहाँ मेहनत गरिरहेका छन्, कति मतलब के भने आफ्नो चाहिँ कार्यकर्ताहरू सब परिचालन गरिरहेका छन्, त्योबाट हुन्छ नि त यो चुनाव।
त्यसको नतिजा हो यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ यतिखेर पनि हिरासतमै हुनुहुन्छ, उहाँका विभिन्न विषयमा अनुसन्धान जारी नै छ। यतिखेर काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा पनि 2 दिन बयान भयो, आज पनि सायद बयान हुँदै होला, आज तेस्रो दिन बयान भएर चलिरहेको छ। प्रतिनिधि सभाको उपनिर्वाचनमा चाहिँ इलाममा जुन हार बेहोर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ गिर्दो अवस्था भनेर विश्लेषण गरिएको थियो। पछिल्लो पटक काठमाडौँ महानगरपालिका वडा नम्बर 16 चाहिँ त्यो गिरेको साख, घुमेको साख फेरि फिर्ता ल्यायो भन्ने चर्चा भयो। त्यहाँ चाहिँ वडा अध्यक्षमा रोजिना श्रेष्ठले विजय हासिल गरेसँगै रासोपा हौसिएको अवस्था छ यतिखेर।
ठिक,
यसलाई चाहिँ यो चाहिँ के को सङ्केत हुनसक्छ, कसरी लिनुहुन्छ?
यसको केही सङ्केत होइन, मतलब राम्रो गरिकन प्रचण्डले पछिसम्म नि रासोपालाई चाहिँ सहयोग गर्छ भन्ने सङ्केत हो, अरू केही पनि होइन।
ए प्रचण्डले सहयोग गरेका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैछ,
अनि के त अरू के त तपाईँ बताउनु त, ठ्याक्कै त्यही हिसाब हेर्नुहोस्, हिसाबै देखिन्छ नि,
हिसाब किताब त्यस्तो देखिन्छ।
त्यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई पछिल्लो पटक चाहिँ फोटो खिच्न पनि नदिएको, पत्रकारहरूसँग भेटघाट गर्न पनि नदिएको भनेर र अझै पनि रासोपाका कार्यकर्ताहरू प्रतिशोधै साधिएको, छिटो रिहाई गर्नु भन्ने खालको
अनि छिटो रिहाई गर्नुपर्छ भन्ने कुरा त हामी पनि पुगिसक्यौँ। यसरी चाहिँ लम्ब्याउनु हुँदैन केसलाई, होइन, कसैलाई दुःख दिनु हुँदैन प्रजातन्त्रमा। र अब उनीहरूको भनाइ के छ भने उहाँले नै बयान गरिदिनु भएन, बयानलाई लामो बनाइदिनु भयो, जो कुरो सोध्यो त्यो होइन भन्नुहुन्छ, पछि जो निस्क्यो ओहो थाहा नै भएन भनिदिनुहुन्छ अरे।
पछिल्लो पटक त्यो जुन चेक निस्क्यो नि
चेक निस्क्यो त्यो मान्छे एकदम उहाँ झस्किनु भयो अरे होइन। र उहाँले फेरि गलत पनि के भन्नुभयो भने मैले ड्रवरमा चाहिँ नि चेक सिग्नेचर राखेको थिएँ, त्यो चाहिँ नि मतलब कसैले भरिदियो होला, मलाई थाहा छैन।
दुरुपयोग गरेर होला भन्नुभयो भन्ने छ।
अब कुनै पनि मान्छेले आफ्नो सिग्नेचरले त्यसरी राख्दैन, एउटा सिग्नेचर मान्छे समाप्त हुन्छ, एउटा सिग्नेचर माथि माथि आउँछ, थाहा छ नि तपाईँलाई। यदि चाहिँ दुरुपयोग त्यो सिग्नेचर त उसको मृत्यु पनि त हुन सक्थ्यो नि। अनि त्यस्तो सिग्नेचरलाई उसले नेग्लेक्ट गर्यो भने राष्ट्र चलाउने मान्छेले त्यस्तो गर्नु पाइन्छ, गर्नुहुन्छ? उसको चाहिँ गैर जिम्मेवारी काम हो नि, गैर जिम्मेवारी जवाफ हो नि त्यो, त्यस्तो।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।